सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म चाहिँ फेरि नयाँ ट्रिप भिडियो लिएर आइसकेको छु र आजको हाम्रो ट्रिप चाहिँ काठमाडौँ टु नुवाकोट रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। आज चाहिँ हामी बस होइन कि हामी आज टिप्पर लिएर चाहिँ हामी ट्रिपको लागि जाँदैछौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हाम्रो एक टिप्पर चाहिँ एकदमै नयाँ पनि रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र यो पछाडिको महल जस्तो देखेको चाहिँ मेरो घर हो, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। ढिला नलिकन हाम्रो ट्रिप पनि स्टार्ट गरौँ साथीहरू। र गाइज हजुरहरू पनि देख्न सक्नुहुनेछ, मैले चाहिँ टिप्परलाई अगाडि बढाइसकेको छु। र यहाँबाट पार्किङबाट निकाल्न चाहिँ मलाई अलिकति गाह्रो पनि भइरहेको छ, किनभने साइडतिर एकदमै नयाँ नयाँ बसहरू पनि मैले किनिसकेको छु। सो फाइनली गाइज हजुरहरू पनि देख्न सक्नुहुनेछ, मैले चाहिँ पार्किङबाट पनि निकालिसकेको छु हाम्रो टिप्परलाई। सो गाइज अगाडि चाहिँ एकदमै ठुलो एक्सिडेन्ट पनि परेको रहेछ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र यहाँबाट जाममा पर्ने भयो एकछिन। So finally guys non stop 2 घन्टाको जाममा परेपछि मैले टिप्परलाई चाहिँ निकालिसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र एकदमै ठुलो पानी पनि पर्न स्टार्ट भइसकेको छ र त्यहाँ जाममा नपरे म एकदमै टाढा पनि पुगिसक्थेँ। र गाइज केही छैन। र हजुरहरू पनि देख्न सक्नुहुनेछ एकदमै ठुलो पानी परिरहेको छ र चट्याङ पनि परिरहेको छ र मलाई ड्राइभिङ गर्न अलिकति गाह्रो पनि भइरहेको छ। बाटो चाहिँ सडक चाहिँ एकदमै चिप्लो पनि रहेको छ र सडक चाहिँ एकदमै सुनसान पनि रहेको छ, किनभने पानी एकदमै ठुलो परिरहेको छ। मैले आज नुवाकोट जानै पर्ने भएकोले मैले चाहिँ फुल स्पिड टिप्परलाई कुदाइरहेको छु। सो फाइनली गाइज हामी चाहिँ यहाँनिर पनि आइसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र भिडियो मलाई मन परे लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइज। र हजुरहरूको सपोर्टको एकदमै मलाई खाँचो पनि रहेको छ। र गाइज हजुरहरू पनि देख्न सक्नुहुनेछ। र यो ग्यासको गाडीको चाहिँ ब्रेक पनि लाग्दैन गाइज, त्यसैले धेरै एक्सिडेन्ट पनि हुन्छ। र मैले त्यसो भएर टिप्परलाई एकदमै स्लो पनि चलाइरहेको छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ एकदमै टन्टलापुर घाम पनि लाग्न स्टार्ट भइसकेको छ अब चाहिँ। त्यसपछि गाडीको चहलपहल पनि बढिसकेको छ। सो गाइज हजुरहरूले एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि गरिरहेको छु। एकदमै खतरनाक सडकमा आइसकेका छौँ हामी चाहिँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। टिप्परको लुक चाहिँ यस्तो तरिकाको रहेको छ। हजुरहरूलाई मैले अहिले गन्तव्यमा पुगेपछि एकताल टिप्परको लुक पनि देखाउनेवाला छु। सो गाइज मलाई चाहिँ एकदमै बोरिङ पनि भइरहेको थियो, त्यसैले मैले गीत बजाउने विचार गरिरहेको छु।
स्टार्ट गरौँ इन्जिन, आज रोडमा निस्कियो बस हाम्रो। क्यामेरा अन गर साथी, जर्नी सुरु भयो राम्रो। टन घुम्दै हिल रोड, स्पिड राखौँ स्लो स्लो। प्यासेन्जर चढ्दै बसमा ह्याप्पी हुन्छन् सबै फ्लो। ट्राफिक बिच सिटी भित्र हर्न बज्दै तेलोले, ड्राइभर मुड फ्रेस हुन्छ, जर्नी बन्यो सुपर हिट। गुच्चा बस रोडभरि सिन कति रमाइलो, गेम प्ले भ्लग सँगै मोमेन्ट हुन्छ धेरै लेकरी जाउँ। गुच्चा बस रोडभरि सिन कति रमाइलो, गेम प्ले भ्लग सँगै मोमेन्ट हुन्छ धेरै लेकरी जाउँ। भिलेजबाट सिटी पुग्छौ long route timing, night mode lighting सँगै बिरफोरु टाइमिङ। मिरर चेक गर्दै जाउँ, ब्रेक सब राखौँ, प्यासेन्जर खुसी पार्दै डेस्टिनेसन पुगौँ। ट्राफिक सिटीभित्र हर्न बज्दै तेलोले ड्राइभर मुड फ्रेस हुन्छ, जर्नी बन्यो सुपर हिट। उच्चा बस रोडभरि सिन कति रमाइलो, छारपिङको यो ड्राइभरसँग जर्नी हुन्छ मिठो। उच्चा बस रोडभरि सिन कति रमाइलो, छारपिङको यो ड्राइभरसँग जर्नी हुन्छ मिठो। स्टार्ट गरौँ इन्जिन, आज रोडमा निस्कियो बस हाम्रो।
सो फाइनली गाइज, हामी चाहिँ 10 घन्टाको यात्रापछि हामी यस्तो टर्निङमा पनि आइसकेको छौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले टिप्परलाई चाहिँ एकदमै कुदाउँदै लिएर गइ नै रहेको छु, किनभने आज जामले गर्दा एकदमै ढिला पनि भइसकेको छ। र हामी चाहिँ अब केही समयपछि हामी नुवाकोट पनि पुग्नेवाला छौँ साथीहरू। हजुरहरू पनि देख्न सक्नुहुनेछ, साइडतिरको नजारा चाहिँ यस्तो तरिकाको रहेको छ। र गाइज, हाम्रो टिप्पर चाहिँ यस्तो फुच्चे देखिरहेको छ टाढाबाट। हामी ड्रोन सट पनि हानिरहेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र यस्तोमा ड्रोन सट हान्यो भने चाहिँ एकदमै ठुलो दुर्घटना हुन्छ साथीहरू, त्यसैले मैले चाहिँ ड्रोन सट नहान्ने विचार गरिरहेको छु। र गाइज, हजुरहरू पनि देख्न सक्नुहुनेछ, एकदम उकालो बाटो रहेको छ। र हामी अब चाहिँ केही घन्टापछि हामी नुवाकोट पनि पुग्नेवाला छौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ फेरि पानी पनि पर्न स्टार्ट भइसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। बाटो चाहिँ एकदमै सिधा रहेको छ, हजुरहरू यहाँ पनि देख्न सक्नुहुनेछ। र एकदमै ठुलो चट्याङ पनि पर्न सुरु भइसकेको छ। र हामीले यो पानी रोकुन्जेलसम्म हामी हाम्रो गन्तव्यसम्म पुग्नु पर्ने हुन्छ, किनभने आज एकदमै ढिला पनि भइसकेको छ। ढिला भयो भने साहुले मेरो पैसा चाहिँ ट्याक्क लाएर काटिदिन्छ साथीहरू, र मलाई चाहिँ एकदमै दुःख लाग्छ। त्यसैले मैले टिप्परलाई चाहिँ एकदमै कुदाउने कोसिस गरिरहेको छु। एकदमै खतरनाक दृश्य पनि रहेको छ साइडमा। सो फाइनली गाइज, घाम पनि लाग्न स्टार्ट भइसकेको छ र म गन्तव्यसम्म आइसकेको छु। र फाइनली हामी नुवाकोट पनि आइसकेको छौँ। हजुरहरू देख्न सक्नुहुनेछ। साइडको नजारा चाहिँ यस्तो तरिकाको रहेको छ र हाम्रो टिप्परको लुक चाहिँ यस्तो तरिकाको रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। नुवाकोट लेखेको हाम्रो टिप्पर छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज, आजको लागि भिडियो यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म फेरि नयाँ ट्रिप भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।